Welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा धेरै साथीभाइहरूले धेरै पहिलेदेखि मसँग राखिरहेको जिज्ञासा, मसँग राखिरहेको कुरा मलाई भनिरहन्थे जहिले पनि, विश्वास सर, विश्वासजी, मायाको बारेमा, लभको बारेमा, रिलेसनसिपको बारेमा, यो सेक्सको बारेमा तपाई एउटा भिडियो बनाउनुस्, के हो यसको बारेमा, यो कस्तो हो भनेर धेरै मान्छेहरूले, धेरै साथीभाइहरूले यो विषयमा मलाई भनिराख्नुहुन्थ्यो। तर मैले आजसम्म बनाएको थिएन, उपयुक्त दिन हेर्दै थिएँ, कहिले म यो टपिकमा बोलौँ, कहिले यो टपिकमा बनाऊँ, कहिले यो टपिकमा यो कुरा राखौँ भनेर म तपाईहरूमाझ यो आजको दिनको पर्खाइमा थिएँ सायद, र आजको दिन तपाईको लागि यो भिडियो ल्याएर आउँदैछु म। आजको यो भिडियोमा माया के हो, साचो माया के हो, लभ, ट्रु लभ केलाई भन्छन् र यो शारीरिक रिलेसन, फिजिकल रिलेसन के हो, यो कुरा आजको यस भिडियोमा तपाईहरूलाई म बताउँदैछु, भन्दैछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने पछाडि यस्तै जीवन सम्बन्धी काम लाग्ने, जीवनलाई, लाइफलाई कोचिङ गर्ने, गाइड गर्ने, जीवनमा कसरी बिजनेस गर्ने, कस्ता बिजनेस गर्ने, बिजनेस आइडियाका भिडियो लगायत अन्य धेरै जीवन उपयोगी भिडियो यो च्यानलमा पाउन सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने पछाडि छेउमा रहेको त्यो घन्टीलाई दबाएर माथि तिनटा अप्सन अललाई दबाइदिनु होला, ताकि मैले भिडियो बनाउने बित्तिकै आउँदो दिनमा तपाईहरूमाझ भिडियो पुग्नेछ। र सुरुवात गर्छु आज जुन यो topic love, true love and sex, यो रिलेसनसिप, माया, सम्बन्ध, सेक्स के हो त, यो कुरामा आज म भिडियो बनाउँदैछु। म तपाईहरूलाई यो भन्न चाहन्छु, यदि तपाईहरूको एज 20 वर्षभन्दा तल छ, 20 वर्षभन्दा मुनि छ भने पछाडि तपाईहरू लभ गर्नुस्, नगर्नुस् भन्दिन। 20 वर्षभन्दा मुनि भनेको जीवनका अनेक भोगाइहरू, अनेक चिजहरू, राम्रा नराम्रा हर चिजहरू, हर स्वादहरू लिने भोग्ने समय हो, उमेर हो, एज हो। तर 20 वर्षभन्दा माथि भइसक्यो भने पछाडि प्लिज कृपया यो लभ, माया, दुनियाँदारीको चक्करमा नपर्नुहोस्। अब तपाईहरूलाई मैले यो भन्नुको पछाडि एउटा रिजन छ। 20 वर्ष मुनि भनेको हाम्रो फ्यामिलीले हामीलाई 20 वर्षसम्म प्रत्येकको फ्यामिलीले हेरिरहेका हुन्छन्, गाइडेन्स गरिरहेका हुन्छन्, उनीहरूका सुख दुःख हर चिजमा साथ दिइरहेका हुन्छन्। तर 20 वर्ष पछाडिको एज भनेको अब आफूले आफूलाई बनाउने एज हो, फ्यामिलीलाई खुसी राख्ने, फ्यामिलीको लागि केही आफूले योगदान दिनुपर्ने उमेर हो 20 वर्ष पछाडिको। 20 वर्ष अगाडि एज पनि त्यस्तै हो, त्यो एजमा कसैले रोकेर छेकेर पनि मान्छे लभ गर्नबाट वञ्चित हुँदैन, लभ नगरिकन बस्न पनि सक्दैन। तर लभ गर्नुस् मात्र यो दिमागबाट लभ गर्नुस्, मनबाट, हार्टबाट कहिल्यै कसैलाई लभ नगर्नुस्। दिमागबाट लभ गर्नुहुन्छ, त्यो लभले यदि भोलिको दिनमा कुनै समयमा तपाईको ब्रेकअप हुन पुग्यो, तपाई छुट्टिनु पर्ने अवस्था आयो भने पछाडि दिमागबाट गरेको लभले त्यस्तो कुनै नोक्सान पुर्याउँदैन। तर यदि हार्टबाट गर्नुभएको छ, दिलबाट, मनबाट लभ गर्नुभएको छ भने त्यसले तपाईको जिन्दगीलाई तहस नहस बनाइदिन सक्छ, तपाईको जिन्दगीलाई बर्बाद बनाइदिन सक्छ। लभ is a life भनेर नसम्झिनु होला, त्यसमा लभ is a लाइफको बिचमा पार्ट पनि जोडिदिनु होला। Love is a not a life, love is only part of life. माया जीवन होइन, माया मात्र जीवनको एउटा पार्ट हो। त्यो सम्झेर माया गर्नुहोला, लभ गर्नुहोला। सकभर नगरे पनि केही फरक पर्दैन, त्यो लभ गर्नै पर्ने भन्ने छैन। लभ गर्दा के हुन्छ म तपाईहरुलाई बताउँछु। लभ गरिसके पछाडि प्रत्येक मान्छेलाई जोसँग लभ हुन्छ, जोसँग लभ गरिरहेको छ, जसलाई माया गरिरहेको छ, त्यो मान्छेको बारेमा अब लभ विभिन्न किसिमका हुन्छन्। आमा बुवासँग गरिने लभ, फ्यामिलीसँग गरिने लभ, आफन्तसँग गरिने लभ, समाजसँग गरिने लभ, साथीभाइहरूसँग गरिने लभ, यी लभका प्रत्येकका प्रतीक विभिन्न किसिमका फरक छन्। यी अन्य लभहरू स्वीकार छ, अन्य लभहरू जो जसैले जति बेला जहाँ पनि गर्न सक्छन्। तर अपोजिट जेन्डरसँग जो एउटा मेलले फिमेललाई, फिमेलले मेललाई गर्ने लभ हुन्छ, त्यो लभ चाहिँ एकदम डिफ्रेन्ट र फरक लभ हो। जुन मान्छे लभमा परेको छ त्यो मान्छेको समय कति धेरै बर्बाद हुन्छ, कति धेरै त्यो मान्छे तनावमा रहन्छ। जब कसैसँग लभ गरिन्छ, कसैलाई माया गरिन्छ, उसकै बारेमा 24 घण्टा एउटा दिमागको एक पाटोले उसको ध्यान दिमागबाट कहिल्यै पनि छोड्न सक्दैन। त्यो चिज मनमा हर बेला आइराखेको हुन्छ।
त्यो त स्वाभाविक थियो, आयो ठिक छ। अब के गर्दै होली, के गर्दै होला, कहाँ होली, कहाँ होला, कोहीसँग बोल्दै पो छ कि, कोहीसँग बोल्दै पो छ कि, कुरा गर्दै पो छ कि, कुरा गर्दै पो छ कि, मलाई छोडेर जाने पो हो कि भन्ने यस्ता अनेक कुराहरूले उसको मनलाई हर बेला पल पलमा सताइरहेको हुन्छ। पल पलमा त्यो विषयमा मनले टेन्सन लिइराखेको हुन्छ। कहाँ होला, के गर्दै होली, कोसँग बोल्दै होली, कोसँग खाँदै होली, हिँड्दै होली, मलाई छोड्ने भयो कि, यता मसँग कुरा गरेर कोहीसँग लभ छैन मेरो, कोहीसँग अफेयर छैन, म त अरू कसैसँग बोल्दैन भनेर अरूसँग बोल्दै पो छ कि, साँच्चै बोलिराखेको छ कि, अब फेसबुक आइडी पासवर्ड आदान प्रदान, अर्को अर्को दुनियाँदारी, यो कयौँ यति मानसिक टेन्सन झमेला हुन्छ। महाकसम भन्छु, यो लभ जो मान्छेले त्यसरी लभ गरिरहेको छ नि, जति लभमा इनर्जी खर्च हुन्छ, जति लभमा हाम्रो दिमागको ताकत खर्च हुन्छ, हाम्रो शारीरिक इनर्जी लस हुन्छ, त्यति ताकत यदि सही काममा लगाउने भने मान्छे भगवान बन्न सक्छ। मान्छे भगवान बन्न सक्छ यदि जुन इनर्जी लभमा खर्च गर्छ, जुन शक्ति लभमा खेर हाल्छ, जुन समय लभमा खेर फाल्छ, त्यो समय, त्यो इनर्जी, त्यो शक्ति यदि सही ठाउँमा सदुपयोग गर्ने भने मान्छे भगवान भन्दा माथिको दर्जा पाउन सक्छ। आफ्ना जीवनका प्रत्येक खुसी, चाहना, इच्छा, आकांक्षाहरू पुरा गर्न सक्छ। लभ त्यस्तो चिज हो कि जसले जीवनका हरेक खुसीहरू लुटिदिन सक्छ, हरेक खुसीहरूलाई ड्यामेज गरिदिन्छ, आफ्ना इच्छा, चाहना, आकांक्षाहरू सबलाई भत्ताभुङ्ग बनाइदिन सक्छ। लभ यदि सक्सेस भएन भने त्यसले धेरै खतरनाक रूप लिन सक्छ, तर लभ सक्सेस भयो भने पछाडि धेरैको जीवन परिवर्तन पनि हुन्छ, परिवर्तन पनि भएको छ। त्यो थोरै 100मा 5% मात्र होलान् जसको लभ परेर एक अर्कालाई माया गरेर उनीहरूको सम्बन्ध टाढासम्म दिगो भएको छ, रहेको छ भन्ने कुरा। तर पनि लभ गरेर बिहे गर्नेहरूको अधिकांश जीवन दुखमय बनिरहेको देखिन्छ, अधिकांश झैझगडा भएको देखिन्छ। किन? लभभन्दा पहिले एकअर्कालाई सबै कुरा बुझेका हुन्छन्, लभ पछाडि पनि अब बुझ्नुपर्ने बाँकी केही पनि हुँदैन, सङ्गत गर्नुपर्ने बाँकी केही पनि हुँदैन र अब रात दिन एकअर्कालाई टोक्ने, एकअर्काका कुरा नसुन्ने, एकअर्कालाई हेप्ने, गिज्याउने, यस्तो उस्तो, तिमी यस्तो, तँ उस्तो, तपाईँ यस्तो भनेर रात दिन झैझगडा, कलह जस्ता भइराखेका हुन्छन्। त्यो भएर मेरो रिक्वेस्ट छ तपाईँहरूलाई कि यो लभ सबको चक्करमा नपर्नु होला। यदि 20 वर्ष मुनिको हुनुहुन्छ भने पछाडि ठिक छ, तपाईँको एजले नै, त्यो मनले नै तपाईँहरूलाई त्यो चिज मागिरहेको हुन्छ, चाहिरहेको हुन्छ। लभ त गर्नुहोला, तर दिमागबाट मात्र गर्नुहोला, मनबाट नगर्नुहोला। र 20 वर्ष माथि भइसक्यो भने पछाडि प्लिज अब त्यो लभ सब भाँडमा सुकाइदिनुहोस्। फेसबुकको प्रोफाइल हेरेर कसको फोटो राम्रो छ, कसले आज फ्रेन्ड रिक्वेस्ट पठायो, कसको म्युचुअल फ्रेन्ड को को छन्, कसले कोसँग बोल्दैछ, कसले के गर्दैछ, यस्ता अनेक कुराहरूमा समय बर्बाद गरेर बसिरहेका कयौं साथीभाइहरू मलाई थाहा छ, मैले देख्छु, मैले सुनेको छु। ती साथीभाइहरूले आफ्नो जीवनको लगभग 50% समय, 50% ऊर्जा, 50% दिमाग सबै त्यो लभको चक्करमा, त्यो केटीले केटा खोज्ने चक्करमा, केटाले केटी खोज्ने चक्करमा त्यो समय बिताइरहेका हुन्छन्। त्यो समय सही ठाउँमा सदुपयोग गर्न सक्नुभयो भने पछाडि लाइफ बन्न सक्छ, जीवन बन्न सक्छ। त्यो भएर सर्वप्रथम मेरो तपाईँहरूलाई आग्रह छ, यदि जीवनमा लभ गर्नु छ भने पछाडि आफूलाई लभ गर्नुहोस्, आफूसँग लभ गर्नुहोस्, आफ्नो सपनालाई लभ गर्नुहोस्, आफ्नो मिसन, भिजन, गोललाई लभ गर्नुहोस्, आफ्नो जाने गन्तव्यलाई लभ गर्नुहोस्। तपाईँ हर चिज जीवनमा हासिल गर्नुहोस्, धन सम्पत्ति, नाम, प्रत्येक कुरा पाउनुहोस्। त्यस पछाडि तपाईँले कसैको लभको लागि तडपिनु पर्ने, कसैलाई खोजिरहनु पर्ने अवस्था नै हुँदैन। तपाईँलाई खोज्दै आउनेछन्, तपाईँलाई खोज्दै पुग्नेछन् मान्छेहरू, तपाईँले चाहे भन्दा राम्रा तपाईँका जीवनमा आउनेछन्। त्यो भएर 20 वर्षभन्दा माथि भइसक्यो भने पछाडि अब लभ सबको चक्करमा नपरेर आफ्नो मिसन, भिजन, गोल, सपनाको चक्करमा पर्नुहोस्, उसको पछाडि हिँड्नुहोस्, उसको पछाडि दौड्नुहोस्, ताकि तपाईँको जीवनमा लभ गर्ने मान्छे जत्र तत्रै भेटिनेछन्। यो लभमा पनि लभ र साँचो लभ, ट्रु लभ र लभमा के भिन्नता छ त? साँचो लभ भनेको, ट्रु लभ भनेको यस्तो हो कि त्यो ट्रु लभमा शङ्का हुँदैन, त्यसको कुनै पनि, त्यसबाट मान्छेले जुन एउटा पाउने अपेक्षा राख्छ त्यो अपेक्षा कहिले पनि हुँदैन। साँचो लभमा एउटा परिबन्धमा राखिराख्दैन मान्छेले, छुटकारा दिन्छ, आजाद हुन्छ।
लभ हो पिजडामा राखेको पंक्षी जस्तै हो, त्यसमा शङ्का हुन्छ, त्यसलाई रोग हुन्छ, टोक हुन्छ, छेकिन्छ, उसले आफ्नो फ्रिडम रूपले लाइफ जिउन पाउँदैन, उसलाई अनेक किसिमले घेरिन्छ, उसका अनेक चिजहरूमा इन्क्वायरी गरिन्छ। तर यदि ट्रु लभ छ भने पछाडि आजाद हुन्छ, पिजडाबाट खुलेको चरी जस्तै जहाँ पनि जान सक्छ, जे पनि गर्न सक्छ, जता पनि जान सक्छ। एउटा विश्वास हुन्छ, विश्वासमा अड्केको हुन्छ। त्यो ट्रु लभ भनेको त्यसमा कुनै रोकटोक हुँदैन, कुनै शङ्का हुँदैन, त्यसमा कुनै फेसबुकको आइडी चाहिँदैन, कुनै पासवर्डहरू चाहिँदैन, कुनै चिजहरू अदला बदला गर्नु पर्दैन र त्यो कसैबाट केही अपेक्षाको आशा पनि राखिँदैन। ट्रु लभमा कहिले पनि मान्छेले आफ्नो प्रेमी होस् या प्रेमिकासँग केही अपेक्षा गरेको हुँदैन। साँचो मायाले, ट्रु लभले मात्र दिन खोज्छ, मात्र दिइरहेको हुन्छ। तर यदि लभ मात्रै हो भने पछाडि त्यसले बदला चाहन्छ, मैले यो दियो भने उसले पनि त्यो दिनुपर्छ, मैले यसको बदलामा उसबाट यो पाउनुपर्छ, उसले मेरो बदलामा यसबाट यो पाउनुपर्छ भन्ने एउटा लेनदेनको कारोबार हुन्छ, जसमा लेनदेनको कारोबार जस्तै भइरहेको छ त्यो लभलाई ट्रु लभ कहिल्यै भनिँदैन। त्यो एउटा लभ हो, त्यो एउटा कुनै आवश्यकताको लागि प्रेम गरिएको आकर्षण हो, जो एउटा बाहिरी कुनै एट्र्याक्सन आँखाबाट देखिने मनबाट गरिने एउटा एट्र्याक्सन हो। ट्रु लभ चाहिँ दिलबाट गरिन्छ, जसमा कुनै पनि लेनदेन हुँदैन, कुनै पनि अपेक्षा हुँदैन, एउटा आजाद जस्तै हुन्छ। त्यसलाई साँचो लभ भनिन्छ। त्यो साँचो लभमा परेको मान्छे, साँचो लभ गर्नेहरूले कहिले शङ्का गर्दैनन्, कहिले साँचो लभमा उसले मलाई यो गरिदियोस्, मैले उसबाट यो पाऊँ, उसले मलाई यो दिइदिए हुन्थ्यो, यी कुनै पनि अपेक्षा साँचो लभमा हुँदैनन्। लभमा चाहिँ धेरै अपेक्षाहरू हुन्छन्, जुन लभमा त्यो आवश्यकताको आधारमा गरिएको हुन्छ, जसलाई एउटा लभ होइन, एट्र्याक्सन मात्र एउटा आकर्षण भन्न सकिन्छ, त्यसलाई साँचो लभ भनिँदैन। यो साँचो लभ र लभ के हो भन्ने कुरा भयो। त्यस पछाडि अब फिजिकल रिलेसन, शारीरिक रिलेसनसिप, सेक्स के हो त? सेक्स एउटा मानवको लागि नभई नहुने चिज हो। मानव मात्र होइन, यो धरतीमा जति पनि सजीव प्राणीहरू छन् ती सबैको लागि सेक्स अनिवार्य चिज हो, जसले गर्दाखेरि मान्छेको जीवनमा धेरै किसिमका हर्मोनहरूदेखि लगेर मान्छेको मानसिक स्थिति, मान्छेको इनर्जी लेभल, मान्छेको एउटा अरू जुनसुकै सेक्टरमा पनि सेक्स यदि जीवनमा छ भने पछाडि उसले त्यो सेक्सबाट धेरै चिजहरू सही वेबाट त्यो सेक्सलाई यदि युटिलाइज गर्न सक्यो, त्यो सेक्सबाट यदि सही किसिमले मान्छेले त्यसलाई ग्रहण गर्न सक्यो र एउटा सेक्स पछाडि सन्तान उत्पादनको प्रक्रिया, वंश उत्पादनको प्रक्रिया र यो धरती जोगाउनको लागि पनि सेक्सको अनिवार्य खाँचो हुन्छ। सेक्स नभई नहुने चिज हो। तर अब सेक्सको पनि दुईटा पाटोहरू छन्। एउटा सेक्स जो श्रीमान श्रीमती बीचमा हुने सेक्स हुन्छ, जो एउटा हस्बेन्ड वाइफको बीचको रिलेसन हुन्छ, जसलाई एउटा प्रकृतिले नै दिएको त्यो वरदान उपहार जे भने पनि जो नभई नहुने चिज हो एकअर्काको लागि। तर एउटा चाहिँ नाजायज सम्बन्ध हुन्छ, नाजायज सेक्स हुन्छ, जसले जिन्दगीलाई जति बेला पनि भताभुङ्ग पारिदिन सक्छ, जिन्दगीलाई बर्बाद बनाइदिन सक्छ। त्यो नाजायज सेक्समा यदि मान्छे छ, मान्छेले के भन्छन्, अब मन खुसी भएर एकअर्काको राजी भएर त जोसँग गरे पनि हुन्छ नि, जोसँग भए पनि हुन्छ नि, त्यस्तो केही फरक पर्दैन नि भनिराखेका हुन्छन्। ए तिमी ननभेज खान जाँदैछु भन्दैछौ, तर प्याज मासु लसुन खाँदैन भनेर भन्छौ भने त्यो कदापि हुन सक्दैन। Non veg is a non veg, त्यहाँ ननभेज नै हो। सेक्स यस्तो चिज हो, आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, त्यस पछाडि यो यदि पायो भने यो भन्दा अर्कोको तलासमा मान्छे जान्छ। यो भइसक्यो, यो भन्दा राम्रो अर्को छ कि, अर्को भन्दा राम्रो अर्को छ कि, अहिले यहाँ छ, यसभन्दा पछाडि यहाँ रहँदैन। एकचोटि यो चिज पाइसके पछाडि अनि अर्कोको तलासमा हुन्छ मान्छे, फेरि अर्कोको तलासमा हुन्छ, फेरि अर्कोको तलासमा। पहिला नपाउँदासम्म त्यो नयाँ हुन्छ, नयाँलाई एकदमै यो एट्र्याक्सन जुन एउटा फिजिकल मान्छेले चाहन्छ उसले त्यो नयाँसँग चाहन्छ, तर जब पाइसक्यो त्यस पछाडि त्यो नयाँ रहँदैन, फेरि अर्को ठाउँ चाहन्छ, फेरि त्यस पछाडि त्यहाँबाट अर्को ठाउँ जान्छ, लास्टमा भट्किएर कहीँ नभएर घरमै पुग्नुपर्छ, कहीँ नभएर घरमै आउनुपर्छ र यही सही हुन्छ। त्यो भट्किँदाखेरि त्यो बिचमा तपाईँको जिन्दगीलाई कहीँ कुनै बेला पनि तहस नहस बनाइदिन सक्छ, कहीँ कुनै बेला पनि बर्बाद बनाइदिन सक्छ, आगो लगाइदिन सक्छ। यो हाम्रै नेपालमा पनि विभिन्न काण्डहरू, महरा काण्डदेखि लगेर कयौँ यस्ता काण्डहरू छन्। त्यो भएर यो लभ, माया, सेक्स भन्ने कुरा ठिक छ, हस्बेन्ड वाइफ हुनुहुन्छ, त्यो बीचमा एउटा रिलेसन हुनैपर्छ, हुनुपर्ने राम्रो स्वाभाविक पनि हो र त्यो नैसर्गिक पनि हो कि ताकि भोलि एउटा वंशज उत्पादन, सन्तान उत्पादनको लागि। यदि होइन तपाईँ यहाँबाट भट्केर त्यहाँ जानुहुन्छ, त्यहाँबाट भट्केर त्यहाँ जानुहुन्छ भने पछाडि सेक्स यस्तो चिज हो जसले जिन्दगीलाई सबै भत्ताभुङ्ग तहस नहस घर न घाटको बनाइदिन सक्छ। यदि सेक्सको सही युटिलाइज गर्ने हो भने पछाडि संसारमा ठुला ठुला विज्ञानका आविष्कारहरू, ठुला ठुला वैज्ञानिकहरू, ठुला ठुला महात्मा ऋषिहरू जम्मै सेक्सलाई कन्ट्रोल गरेर, सेक्सलाई या सही सदुपयोग गरेर कन्ट्रोल गरेर एनर्जी, समय, हर चिज जे जे पनि छ, माइन्ड छ, पैसा, हर चिजलाई यदि सही ठाउँमा सदुपयोग गर्नुभयो, सही ठाउँमा युटिलाइज गर्नुभयो भने पछाडि तपाईँहरूले जिन्दगीमा धेरै कुरा प्राप्त गर्न सक्नुहुन्छ, धेरै चिज आफ्नो सपनालाई अगाडि बढाउन सक्नुहुन्छ। आज यो भिडियोमा थोरै जानकारी दिएको छु ताकि पहिलो भिडियो मैले यो टपिकमा बोलेको love, relationship, true love and sex, यो भिडियो यसमा आजलाई यति नै। आगामी दिनमा यी सबैका पाटाहरू एकै खोलेर माया के हो, माया कस्तो हुनुपर्छ, माया कस्तोसँग गर्नुपर्छ, मायाभित्र के के कुरा हुन्छन्, साचो माया के हो, सेक्स के हो, रिलेसनसिप के हो, हस्बेन्ड वाइफको रिलेसनसिप कस्तो हुन्छ, हर चिजहरू आउँदा दिनमा भिडियो ल्याएर आउनेछु भन्दै यो भिडियोबाट बिदा हुँदैछु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिल्यै कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्, दुनियाँले भरोसा नगरोस्, don't worry, आफूले आफूलाई भरोसा गर्नुहोला, आफ्नो मिसन भिजन गोललाई भरोसा गर्नुहोला भन्दै यो च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै जीवन जगत सम्बन्धी भिडियोहरू, यस्तै लाइफलाई कोचिङ गर्ने, जीवनको यथार्थ बुझाउने बिजनेस आइडियाका भिडियोहरू यो च्यानलमा धेरै आइसकेका छन्, आगामी दिनमा अझै आउनेछन्। सब्सक्राइब गर्नुभयो भने पछाडि मैले भिडियो बनाउने बित्तिकै तपाईँहरूमाझ पुग्नेछ, कुनै भिडियो पनि मिस हुने छैन। भिडियो समय मिलाएर हेर्नुहोला। हस्त, नमस्ते।